गरेको अन्नलाई कुट्ने सङ्केत गर्दछ यसले। कुटिसके पछाडि अन्नलाई निफन्ने, निफनिसकेपछि यसलाई पिस्ने, पिसेपछि पकाएर खाने। जाडो लागेको सङ्केत गर्दछ यसले। जाडो भए पछाडि त्यसको विकल्पको लागि खोज्दै गरेको सङ्केत गर्छ यसले। सोच्दै गरेको, सोचिसके पछाडि अल्लोको डाँठ काट्दै गरेको, अल्लोको डाँठ केलाएर भण्डारण गरेको, अल्लोको धागोलाई सुकाइ, अल्लोको बोक्रालाई सुकाइसकेको यस सिलीले देखाउँछ। हाम्रो कुलुङ जातिहरूको हाम्रो सांस्कृतिक पहिरन अल्लोको धागोबाट बनेको हुन्छ। अल्लोको धागो निकाल्दै गरेको यस सिलीले जनाउँदछ। अल्लोबाट धागो निस्किसकेपछि तानमा लगाएर बुन्दै गरेको सङ्केत गर्दछ यसले। तानमा लगाएर बुनिसके पछाडि लुगाको रूपमा सिएको जनाउँदछ यसले। सिलाइसके पछाडि टकटकाएको यो सङ्केत गर्दछ। टकटकाएपछि लगाएको, लगाए पछाडि
ए बहिनीको साथीको।
यो चाहिँ गोठाला गएको सङ्केत गर्दछ। कुलुङ जातिहरू कृषिमा निर्भर रहेको, गोठाला गएको देखाउँछ। जङ्गलमा गएर त्यहाँ शत्रुसँग विजय गरिसकेर रमाइसकेको र हामी हाम्रो सिलीको अन्त्यतिर आइसकेका छौँ। सबैसँग बिदा माग्दैछौँ। यस हाम्रो तोस सिली चाहिँ विशेष कुलुङ जातिहरूको उत्पत्तिदेखि लिएर कसरी विकासक्रम भयो भन्ने कुरालाई देखाउन खोजिएको छ प्रत्येक सिलीबाट। सबैसँग बिदा माग्दै हाम्रो तोस सील टोलीहरू बिदा भएर जाँदै हुनुहुन्छ। हाम्रो बाजाको रूपमा रहेको थियो झ्याम्टा, ढोल र पुङ। यो पुङ।